नमस्कार, म तपाईहरुलाई नि आज एउटा रोचक पुस्तक लिएर आएको छु, जसको चाहिँ उद्देश्य के छ भने विश्वभरि नेपाली भाषा प्रचार प्रसार गर्नु छ, हैन? र यो पुस्तक अनेसासकै उपज हो र यस वर्ष धराका सिताराहरू। अब यो धराका सिताराहरू भनेको चाहिँ को हुन् त भन्दाखेरि चाहिँ यहाँ धराका सिताराहरू चाहिँ हुन् हाम्रा विश्वभरिका, देशका होइन, महादेशका, विश्वभरिका नानीहरूको कविता सङ्कलन हो। र यो पुस्तकमा भिन्न भिन्नै गरेर छुट्याएर के गरिएको छ, कविता यहाँ सेटिङ गरिएको छ, राखिएको छ। एसियाको भिन्दै, अमेरिकाको भिन्दै, अफ्रिकाको भिन्दै, अस्ट्रेलियाको भिन्दै अनि अफ्रिकाको भिन्दै, यानि कि छवटा महादेशको चाहिँ भिन्दा भिन्दै कविताको सेक्सन बनाएर यहाँ राखिएको छ। र यो चाहिँ के हो भन्दाखेरि नेपाली भाषा प्रचार प्रसारमा अनेसासको भूमिका कस्तो छ त भन्दा हामीले विश्वमा अब हामीलाई डर लाग्छ हाम्रो भाषा मर्ने पो हो कि, हाम्रो संस्कृति मर्ने पो हो कि भनेर। त्यसकारण हामीले के गर्नु पर्यो त, बीजारोपण त गर्नु पर्यो नि त, आफ्नो खेती बाँझो नहोस् भनेर यो बीजारोपणको काम चाहिँ अनेसासले गर्दैछ। यो 2024 देखि 2026 को कमिटी, बाल समिति बनाइएको थियो। अनि यो बाल समितिमा जम्मा सम्पादक मण्डलीहरू यहाँ यस प्रकार छन्। धराका सितारामा प्रकाशक त अनेसास भइगयो, सर्वाधिकार अनेसासमै छ। प्रधान सम्पादक थिए सुरेन उप्रेती, भाषा सम्पादक दीनदयाल रेग्मी। अनि अब तपाईको यो समूह हेर्नुहोस् है, कुन कुन देशबाट छ। ब्रह्मदत्त वाग्ले सम्पादक समूहमा ब्रह्मदत्त वाग्ले बेल्जियम, एनबी अन्जान पोर्तुगल, प्रशान्त उप्रेती फ्रान्स, आरसी राई अफ्रिका, प्रेम प्रसाद भट्टराई मिडल इस्ट, अनि डाक्टर प्रकाश पौडेल अस्ट्रेलिया, डाक्टर ज्ञानेन्द्र पोखरेल क्यानाडा, मीरा कोइराला जर्जिया अमेरिका, पद्मा लिङ्सा मगर अमेरिका, विष्णु घिमिरे अस्ट्रेलिया। अनि यो प्रथम संस्करण, यसको दाम $10 छ। यो निकै गहकिलो छ। अनि यहाँ यसको पछाडि कभरमा हाम्रा कविवरहरू देख्नुहुँदैछ, उहाँहरूको कोटेसनहरू छ। र यसमा नि अब के छ त भन्दाखेरि यसको इम्पोर्टेन्ट के छ भन्दाखेरि अनेसासको जति पनि तपाईको देशमा यसको शाखा प्रशाखाहरू छन् नि, ती शाखा प्रशाखाका नानीहरूलाई चाहिँ सन्डे स्कुल लगाएर पाठशाला, नेपाली पाठशाला हरेक देशमा होइन महादेशमा, हरेक महादेशको देशहरूमा चाहिँ नेपाली पाठशाला बनाएर चाहिँ उनीहरूलाई नेपाली सिकाउने कार्य भइरहेको छ। नेपाली भाषा, नेपाली संस्कृति अनि देश प्रेम। त यहाँ केवल अब जति पनि बाहिर देशमा गएका छन्, धेरैजसो नेपालबाट गएका छन्, भारत देशबाट जाने र बसोबासो गर्ने बहुतै कम छन्। अनि यो अनेसासमा पनि धेरै कम्ती छन्। तर पनि यहाँ भारतवर्षबाट पनि धेरैवटा कविताहरू समावेश गरिएको छ, जुन चाहिँ आसामबाट आएको छ, सिक्किमबाट आएको छ, दार्जिलिङबाट पनि आएको छ कतिवटा कविताहरू। र यसरी विश्वभरिका नानीहरूले आफ्नो आफ्नो कवितामा भाव यहाँ पोखेका छन्। विभिन्न प्रकारका कविताहरू छन्। अनि ती कविताहरूमध्ये सबैको देशप्रेम, देशप्रतिको कविता, आमा बाबाप्रतिको प्रेम, अनि विभिन्न ऋतुहरूको इम्पोर्टेन्स, चाडपर्व, दसैँ दिवालीको, दसैँ तिहार तथा अन्य जुन चाहिँ हाम्रो नेपाली संस्कृतिमा चलिआएको परम्पराहरू छ, तीमाथि उनीहरूले कविता लेखेका छन्। र यो सुखद खबर हो, जो चाहिँ खालि हाम्रो नेपाली भाषा भारतवर्षमा मात्रै छैन, नेपालमा मात्रै छैन, यो चाहिँ विश्वमा छरिएको छ। अनि यी नानीहरूले चाहिँ नेपाली सिक्दैछन् अनि कविता पनि लेख्न सक्दैछन्। यो कति ठुलो कुरा हो है। र यसमा लागि परेका अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय बाल समितिका पदाधिकारीहरू को को थिए त भन्दाखेरि रामबाबु सुवेदी सल्लाहकार नेपाल, सुरेन उप्रेती संयोजक क्यानाडा, डाक्टर प्रकाश पौडेल महासचिव अस्ट्रेलिया, ज्ञानेन्द्र पोखरेल सदस्य क्यानाडा, दीपक तिवारी सदस्य डेनमार्क। यसरी विभिन्न अस्ट्रेलिया, भर्जिनिया, न्युयोर्क आदि देशहरूबाट, विभिन्न देशहरूबाट नै के गरेका थिए, सबैले भाग लिएका थिए। अनि लिएर यो पुस्तक चाहिँ विमोचन गरियो। अनि मसित एउटा छ र यसमा भएका एक दुईवटा कविताहरू म हजुरहरूलाई साझा गर्न चाहेँ। पहिले म लिनेछु अस्ट्रेलियाका कुनै एउटा नानीको कविता र अस्ट्रेलियाका कुनै एउटा नानीको कवितामा मिठो सम्झना प्रसन्न बाबु तिवारी सिडनी अस्ट्रेलियाबाट छन्। उनले के लेखेका छन् सुन्नुहोला है त। तुला भए युवालाई पैसा र पढाइको दबाबले हान्यो, त्यही दबाबले नेपालीलाई विदेशतिर तान्यो। विदेश आए, पढे, कमाए पैसा, तर घर र बाल्यकालको याद सधैँ आउने रहेछ। यतिकै टोलाएर बस्दा बस्दै झस्स याद आयो नेपालको हाँस्दै खेल्दै र रमाउँदै बिताएका ती केही सालको। सोच्छु घर अगाडिको त्यो रुखको चराले के पो भन्दै होला, गर्मीमा दौडिँदै पौडी खेल्न जाने ठाउँ कस्तो भयो होला है त्यो खोला। मलाई नेपालको जति नै नेपाललाई पनि मेरो याद आउँछ होला र सधैँ मैले साइकल कुदाउने बाटोले आजकल किन सुनसान भनी सोच्ला त, अथवा त्यो साइकलले नै नलडेको कति भयो भनेर हात्तिएला है, खै के थाहा। सधैँ मैले हाँस्दै हिँड्ने भकुन्डो कतै कुनामा थन्किएर रोइरहेको होला नि, कि कसले कसैले लगेर रमाएर खेल्दैछ। मम्मीलाई फोन गरेर सोध्नु पर्ला, सधैँ बोल्ने ती पसले दाई आज कोसँग के गफ लडाएला होला। नेपाल जाँदा भेटे भने नसोधी त आउँदै आउँदैन। साथीहरूको पनि याद आइरहेछ, सधैँ सँगै झोला बोकेर स्कुल जाने र आउँदा तैँले धेरै चटपटे खाइस् भनेर झगडा गर्ने ती कता होलान् नि। यी साथी भनेर बोलाए कोही आएनन्, व्यस्त होलान् आफ्नो आफ्नो काममा। घरको रुखको, परिवारको, गाई भैँसी कुखुरा र कुकुरको के के पो याद आएन पो। टोलाइरहे अनि टिन्न घन्टी बज्यो, खाजा खाने समय सकियो ल, आज खानै बिर्सेछु। अनि लाग्ने कक्षातिर मनमा त्यही कुरा खेलाउँदै कहिले पो जाने होला नेपाल। र यसरी नेपाल देशलाई याद गरेका छन् अस्ट्रेलियाको नानीले है। अब त्यसपछि म तपाईहरुलाई सुनाउने छु अमेरिका क्यानाडातिरको कविता। क्यानाडाको नानीले के भन्छन् त? क्यानाडाको प्रयुष बराल क्यानाडाबाट लेख्छन्, माया छ, विवेक छ, जाति भाषा भेष छ, सबैभन्दा ठुलो हजुर सगरमाथाको देश छ। आँखा छ, सपना छ स्वदेशका अनि परदेश छ, सबैभन्दा ठुलो हजुर सगरमाथाको देश छ। आँगनीमा उदाउने माछापुच्छ्रे छाया छ, जति टाढा भए पनि नेपालकै माया छ। गाउँ छ, तराई छ, पहाड अनि खेत छ, सबैभन्दा ठुलो हजुर सगरमाथाको देश छ। खोला छ, नदी छ, झरना अनि ताल छ, बा आमाको मायामा रमाउने ख्याल छ। विदेशी भूमिमा पनि आफ्नै यो इमान छ, सबैभन्दा ठुलो हजुर सगरमाथाको देश छ। हेर्नुहोस् है, अब क्यानाडामा बसेर पनि यो नानीले के गरिरहेका छन्, आफ्नै देशलाई सम्झिरहेका छन्। त्यसरी नै अमेरिकाको नानीले के भन्छ त? विराज केसी न्युयोर्कबाट लेख्छन्, कक्षा 4बाट। सुन्दरताले भरिएको आहा मेरो देश, थरी थरी संस्कृति भाषा अनि भेष, अग्लो अग्लो हिमाल डाँफे चरी नाच्ने, हामी जहाँ भए पनि नेपाली भई बाँच्ने। हेर्नु त, उसले पनि के गरेको छ, नेपाललाई नै याद गरिरहेको छ है। अब त्यसरी नै आउँछ अमेरिका। अमेरिकाका नानीले के लेख्छन् त? अमेरिकाका नानीले लेख्दैछन्, पेन्सिल्भेनियाका नानीले लेख्दैछन्, कता कताका नानीहरूले लेख्दैछन् है।
अब हेर्दै जाउँ है त अमेरिकाका नानी। अब अमेरिकाका नानीले के लेख्छन् त? एउटा कविता अमेरिकाको नानीको पनि सुनाउँछु म। प्रसन्न आचार्य। बाबा कर्मका सम्झ योग्य प्रमाण पात्र हुन्, जसको हातबाटै हिँड्न र काँधबाट कर्तव्य बुझिन्छ। उसले बाबा आमालाई सम्झना गरेछन् है। त्यसरी नै अब आउँ हामी, अफ्रिकामा पनि हाम्रा नानीहरू छन् है। र अफ्रिकाको नानीले चाहिँ के लेख्दो रहेछ? युरोपको नानीहरूको हेरौँ है त। युरोपको नानीहरूमा आउँछ, जर्मनीको नानीले लेखेको छ, साम्भी रावत, साम्भवी रावत। संसारको अग्लो ठाउँमा उभिएर आकाशका ताराहरू टिप्न मिल्ने भए म सगरमाथा चढ्ने थिएँ। म सगरमाथा चढ्ने थिएँ। एक डालो भर्ने थिएँ चम्किला ताराहरू। मेरी हजुरआमालाई कोसेली दिँदै भन्ने थिएँ, कोसेली दिँदै भन्ने थिएँ, हजुरआमा, अब हजुरले टुकी बाल्नु पर्दैन, मैले उज्यालो उपहार ल्याएकी छु। यसो भनेर लेख्छ उसले है। त्यसरी नै अब नाइजेरियाको नानीले के भन्दैछ अरे? नाइजेरियाको नानीले के भन्दैछ? मनमोहक बसन्त, सार्थक अर्याल नाइजेरियाबाट लेख्छन्। कक्षा भैरवा कि कक्षा 5का नानीले लेख्छन्, बसन्त आउँछ अन्तत आफ्नो विश्रामपछि यो खुसी ल्याउन आएको छ सम्पूर्ण संसारलाई, जो यस क्षणको प्रतीक्षा गरिरहेको थियो। दिन बित्दैछ, ऊ मुस्कुराउँदैछ, ऊ आफ्ना फुलहरू फुलाउन मन पराउँछ। 10 दिन बिते, के बसन्त सकियो? यो हुन सक्दैन, अझै अन्त्यको नजिक छैन, तर धेरै दिन बितिसकेको छ। रमाइलो बिस्तारै घट्दैछ, अब केही दिनहरू मात्रै बाँकी छन्। ऊ छिट्टै फेरि आफ्नो विश्राममा जानेछ। उसलाई डर लागिरहेको छ, बसन्त ऋतु कति कम्ती हुन्छ होइन, त्यस कारणले गर्दा बसन्त ऋतुको बारेमा लेखेको छ। त्यसरी नै अब काठमाडौँका नानीले के लेख्छन् त? कक्षा 5का स्मिता श्रेष्ठले लेख्छिन् कविता, मेरो प्यारो बाबा आमा, म यानि कि तपाईँहरूको मुटुको टुक्रा किन मलाई सँगै लिएर हिँड्नु भएको? किन मलाई आफूहरूबाट टाढा नराखेको? अरूले जस्तै घरमै राख्नु भएको भए हुन्थ्यो होला नि, होइन र? आफन्त या कसैको जिम्मामा किन छोड्न नसक्नु भएको? न त मैले हजुरहरूलाई छोड्न सकेँ, न त यो बिरानो देशमा पनि सँगै आएकी छु। तपाईँहरूको भोक हराउन, निन्द्रा खलबलाउन, इच्छा आकाङ्क्षालाई अझै थाँती राख्न, जिम्मेवारी बढाउन म कति भाग्यमानी छु। हगि म कति खुसी छु, जसले परदेशैमै पनि आमा बाबाको माया, ममता अनि छहारी पाएको छ। र ऊ अफ्रिकाबाटै हो नानी चाहिँ, अनि नेपाल, घर चाहिँ नेपाल हो। त्यसरी नै अब म तपाईँहरूलाई यता एसियातिर लैजाउँ। एसियामा भारतवर्षतिर पनि म लैजान चाहेँ। आसामका नानी लेख्छन्, प्रतीक्षा देवी, कक्षा 8, निचोलमारी, विश्वनाथ, असम। सङ्गीतमा रुचि, साङ्गीतिक यात्रा। सङ्गीतमा रुचि राख्ने, सङ्गीतलाई नै अघि बढ्न सक्ने कला सम्झने एउटी केटीको आशाको पूर्ण यात्रा, साङ्गीतिक यात्रा। बाटामा हिँड्दा गुनगुनाउने त्यो बानी, गीत सुन्दा मुस्कुराउने बानी, एउटी केटीको आशाको पूर्ण यात्रा, साङ्गीतिक यात्रा। कहिलेकाहीँ विचार ल्याउँदै सोच्ने, के यतिमै टुङ्गिने छ त यो यात्रा? तर प्रतिभालाई कसले पो रोक्न सक्छ भन्दै आँखामा आशा बोकेर बस्ने एउटी केटीको आशाको पूर्ण यात्रा, साङ्गीतिक यात्रा। र उसले भने सङ्गीतमाथि लेखेकी छन्। त यसरी यो किताब यति ठुलो छ, यति धेरै छ, धेरै लामो भइसक्यो र आजलाई म यतिमै समाप्त गर्न चाहन्छु। तर यसबारे तपाईँहरू साहित्यकारहरूले सोच्नुहोला कि हामी कहाँ छौँ अनि यो कुराको जानकारी हामीले राख्न पर्ने हुन्छ।